सो गाइज भ्लग स्टार्ट है। अनि माथि चाहिँ सामान लिन जान पर्ने छ दिदीकोमा। सो मैले चाहिँ सामान नलिकन जान थालिरहेको छु कि, अनि त्यहाँ माथि चाहिँ सामान लिन जानु बाँकी छ कि गाइज होइन। अनि एक लट माथि पुग्नु पऱ्यो। दामी छ नि तर यताको। यो चाहिँ हाम्रो नयाँ बस्ती भन्छ यसलाई चाहिँ, तपाईँहरूलाई कतिलाई थाहा छैन होइन, नयाँ बस्ती भन्छ। ओइ ल मा के ठोक्यो यार क्यामेरामा यसो भिडियो गर्दाखेरि उडेर आयो ढुङ्गा ठोक्यो भने त क्यामेरा त ब्लास्ट हुन्छ होला है। सो त्यस्तो चाहिँ नहोस् मलाई है, त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। अनि त्यही हो, दामी छ नि तर यतातिर जे होस् अलिअलि भए नि राम्रै हो। अनि यहाँ चाहिँ म अब पिकअपको सामान लिन जान लागेको हो है, खासै छैन। के भइरहेको छ यतातिर? ल कुकुरले लाड नचर। अस्ति मलाई होइन एकजनाले यस्तो लाड, कुकुरले यस्तो लाड होइन, मा कसम मलाई त डरै लागिरहेको के, बबाल डर लाग्यो मलाई। के भएछ यार डान्स म त के दुःखको खबर के भयो भनेको त डान्स, my God. त्यही हो। अनि यो भिडियो बनाउँदाखेरि क्यामेरा एकदमै धेरै हल्लिरहेको होइन, मलाई अलिकति ल्याङ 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 लागिरहेको कि क्यामेरा धेरै हल्लायो भएर चाहिँ खासै भ्लग बनाउनु पनि मजा आएन, खासै भ्लग बनाउनु मजा आएन। यता this is हाम्रो नयाँ बस्ती बेबी लभ है, बेबी सप भन्छ खासमा। सो यसरी बजाउनु पर्ने हुन्छ है। अब यता चाहिँ सामानहरू मिलाउँ, अट्छ होला धेरै नै। दिदी आउनु भइरहेको भित्रबाट होइन, यता नयाँ बस्ती। हुन्छ कता हटिया हो? हुन्छ हटिया चाहिँ भोलि जान्छ ल।
पहिल्यैको लगिरहेको नि
ए हटिया चाहिँ भोलि जान्छ है, आज जाँदैन।
खाएर आउनुभयो?
अँ अझै भर्खरै खाएर म हिँडेको।
ए हजुर, म यता पसलमा यहाँ भाइ आएको थियो सामान लिन, अनि ल भइसक्यो। रुम आउनुभयो? रुममा आइसक्यो कि के हो? फेरि कस्तो छ, कहाँ हो? अलिक टाढा पऱ्यो।
ल दिदी गयो ल। दिदीको चाहिँ पिकअप थियो कि। अनि यो हेलमेट यस्तो हल्लिरहेको केटाहरू यार, यो हेलमेट किन्ने पनि पैसा छैन यार। के विधि गरी भएको म यार, केटा यार। कमसेकम एउटा डट हेलमेट 13-14 हजारको किन्न पाएको भए होइन अलि दामी हुन्थ्यो नि, त्यति पनि छैन कि मसँग। अनि सकेन म, त्यति किन्ने पनि पैसा छैन मसँग। एकचोटि चाहिँ ओइ गोजीमा पैसा क्या मेरो, ओइ गोजीमा पैसा यार झर्छ यार। के लापरवाही गरेँ मैले यार, आफ्नै गति देखेर आफैलाई थुक्क भन्न मन लाग्छ कहिलेकाहीँ चाहिँ यार। अब यो गोजीमा पैसा होइन केटाहरू होइन, अब मैले चाहिँ के गर्दैछु भन्दाखेरि यो पैसालाई चाहिँ मतलबै नगरिकन मोबाइल निकाल्न थालेँ केटा। यो यस्तो मोबाइल तिनवटा आउने पैसा गोजीमा, त्यही हो। अनि म चाहिँ अब सर जानेवालामा छु। केटाहरू माइकहरू नि ठिक ठिकै छ मेरो है, खास चाहिँ माइक किन्न सकेको छैन भन्दा नि हुन्छ, त्यही हो।
माइक चाहिँ लिइहाल्नु पर्ला जस्तो लाग्यो यार एउटा केटाहरू, मसँग 1-2 हजार चाहिँ छ है, अनि माइक चाहिँ लिइहालौँ न टाइपको भाइब्स आइरहेको छ मलाई चाहिँ। तर खोइ हेरौँ न के हुन्छ। तर स्कुटी पुरै खङ्गर भइसक्यो केटा मेरो, थाहा तिमीहरूलाई, पुरै के पुरै खङ्गर भइसक्यो। अब सर बजारतिर नै जानेवालामा छु म है। तिम्रा लागि बा जे नि गरिदिन्छु। सुनिहाल्यो नि केटाहरूले बजाउनु गीत यार, कम कम चल्थ्यो गीत यार। अहिले मर भने नि अहिले मरिदिन्छु, भेडो बाख्रा चराउने नि मै हो, मरेपछि जलाउने नि मै हो, ए बा किनिदेऊ न भटभटे भन्छ क्या खासमा। कस्तो केटाहरू आजको दिन क्या गिद्दी भएर यार। अब अहिले 3 बज्न थाल्यो होइन, कसम बिहान उठ्यो काममा गयो होइन, अनि 4-5वटा सामान पुऱ्यायो, दिनै खराब, दिनै सकिन्छ त्यति दिँदा दिँदा होइन, दिनै सकिन्छ भने यार। अब के चाहिँ गर्ने होला त केटाहरू भन्नु त यार, कि म कामै छोडिदिउँ होइन, फेरि यो काम फेरि मैले फेरि प्ल्याट्टै छोडिदिएँ भने त फेरि मलाई फेरि टाइमहरू त दामी हुन्छ नि फेरि केटाहरू यार, भिडियोको लागि टाइम त फेरि कुट्टी कुट्टी हुन्छ फेरि है। अनि फेरि काम छोडेर फेरि के गर्ने, कमाउनु पऱ्यो आफैले होइन, घरमा हेर्नै पर्छ, अलिकति गाह्रो छ है केटाहरू। आफू कमाउने भएपछि घरमा चाहिँ हेर है केटाहरूमा, आफू नखाए नि आफ्नो आमा बाउलाई खुवाऊ होइन। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि पालोको पैँचो हो कि केटाहरू। अब सानोमा तिम्रो मम्मीले तिमीलाई नखाई नखुवाई अब खुवाएको छ भने अब ठुलो भएपछि अब तिमीले कमाएपछि अब खुवाउने हो नि त आमा बाउलाई, के खानु मन छ के लाउनु मन छ भनेर होइन। सानोमा हामीलाई अब त्यो मैले भन्नुपर्ने कुरा होइन, तिमीहरूले बुझिसक्यो मैले के भन्नु खोजेको। सो त्यही हो, ज्ञानी हुनुपर्छ है, यसरी नै बुझ्ने हुनुपर्छ ल। त्यही हो। अब बजारमा जान्छु, सामान चाहिँ कुन कुन पुऱ्याउनु बाँकी छ एकचोटि हेर्नु पऱ्यो, त्यो पनि हेर्नु पऱ्यो। एउटा त्यो भइहाल्यो, एउटा त्यो, अनि एउटा चाहिँ कुन थियो एकचोटि खोलेँ ल यो। ए सुनिल मल्ल दाइलाई कल गरौँ न यार, कल उठायो भने त उठायो उठायो होइन। अनि यतातिर यस्तो भारी भरकम विकास भइसक्यो, घर भत्काएर हाम्रो हेटौँडा चाहिँ अरू ठाउँमा बनेर विकास हुन्छ, हाम्रो ठाउँमा चाहिँ भत्केर। कसले उठाउँदैन होइन, कसरी पुऱ्याउने सामान। बस आयो यार पछाडिबाट। हेलो दाइ, हेलो सुन्नु भइरह? हेलो सुन्नु भएको छैन? हेलो हेलो हेलो, कता हो दाइ यार?
एउटै मान्छेको पऱ्यो क्या हो?
होइन म तलतिर गएर। के नाम हो भन्नु त?
ए चार्ज हो कि के हो?
चार्ज होइन, माइक।
माइक पो हो यो।
कस्तो आँखा बिजार्दा यार, मा धुलै धुलो उडाएर पारेँ नि। कहाँ? हेलो दाइ, ए यो हजुरको सामानहरू यता एचआइडीतिर आएको थियो, हजुर कहाँनिर हो भनेर।
ए आइसक्नु भयो?
अँ तपाईँ कहाँनिर भन्नु त, म त्यहीँ आउँछु।
म त यहाँ कर्रामा गेम हेरिरहेको छु। अब
ए कर्रा कहाँनिर भन्नु त, न त म त्यहीँ आउँछु।
कस्तो जबरजस्त।
ए कर्रामा कहाँ भन्नु त, नत्र म त्यहीँ आउँछु।
त्यो चौरमा गेम
चौरमा हो, चौरमा कताबाट आउने हो थाहा नै छैन फेरि मलाई।
चौरमा त्यो त्यहाँ ऊबाट रोडमा आएर फोन गर, त्यो रोडमा आउँछु।
ए ल हुन्छ ल, आउँदै गर्नु ल, म हुन्छ हुन्छ, म यहाँ एचआरबाट फर्केँ ल, तपाईँ नि आउँदै गर्नु रोडमा। ल ल ल दाइ राम्ररी जानु। अँ अझै बाइक छ कता? अँ जे बन्यो नि केटाहरू यार, कर्रामा गेम हेरिरहेको छु भन्छ। हामी के गेम हेरिदिने हो क्या आज? हेरिदिने हो त गेम हेर्ने भए। हामी पछाडि टायर पङ्चर भयो क्या यार, घर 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 गर्छ यार। के केटाहरू साँच्चै गेम हेरिदिने हो? ए त्यो पछाडि भेटेको मान्छे चाहिँ को हो, किन भनेन सजनले भनेर होला होइन। त्यो चाहिँ हाम्रो दाइ हो है, सँगै काम गर्छौँ हामी। अनि दाइको नाम चाहिँ विनय चौधरी दाइ हो होइन। ठिक छ, मान्छे राम्रो छ है, मन पऱ्यो भने भन्नु है। केटाहरू जाँदै गरौँ ल सर। आहै माया। त्यही हो, अब चाहिँ डाइरेक्ट अब जानुपर्ने हुन्छ हामी। ए सुरुमा गुम्बा चोकको एउटा दाइलाई नि कल गर्नुपर्ने छ यार। फेरि मैले यहाँ फेरि कल को हो यो? हेलो, ए कुन ठाउँमा ल्याउनु पर्ने थियो हजुरको? के हो केटाहरू यार, एउटा दाइलाई कल हान्नु पऱ्यो नि त। खिचके तमासा के हो यार, ठोकेला जस्तो गरेर पे पे भन्छ त। विक्रम पौडेल दाइलाई कल हानौँ ल। कस्तो घरबाट दाइलाई ड्याम ड्याम हेर्छ यो, यसको यो छड्केर इटाली लाग्यो भने मान्छे ढलिहाल्छ नि।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क
ल सम्पर्क हुन सकेन हुन्छ त। साइडमा लगाएर कल गरौँ यार, अहिले हानिदियो भने बिजोग हुन्छ ल। यस्तै छ है घर भत्काइरहेको मान्छेहरूको धमाधम। हेलो अँ दाइ, तपाईँ आउनुभयो त गुम्बा चोकतिर? गुम्बा चोकतिर आउनुभयो त? कता हुनुहुन्छ दाइ? म यता यो गुम्बा चोकतिरै छु, तपाईँ कता हुनुहुन्छ?
म यहाँ बजारमा छु कि, म त्यहाँ आउनलाई एकछिन समय लाग्छ, एउटा म काममा छु यहाँ।
ए बजारमा कहाँनिर हो? नत्र म बजारमै आउँछु नि त।
ल म तपाईँलाई फोन गर्छु नि त अहिले।
होइन होइन, अहिले म अब फर्किन लागेको छु, अहिले लिनु भएन भने बेलुका मात्र हुन्छ अब। के हेलो हजुर, मैले के नाम हो भन्नु तपाईँको? के नाम हो भन्नु त? निराजन भण्डारी। बुझेन, एकचोटि फेरि भनिदिनु न, यहाँ गाडी छेउमा छु। भन्नु त एकचोटि नाम भनिदिनु त। एक नारायण। ए त्यहाँ उ त्यो भन्नु नि, त्यहाँ अफिसमा को हुनुहुन्छ एकचोटि मलाई फोन दिनु भन्नु त एकचोटि, उहाँलाई फोन दिनु त। गुलै भएको त। अनि केटाहरू रहेछ है हाम्रो केटाहरू के गए हाम्रो केटाहरू यार, पहिला कलेज पढ्दादेखिको केटाहरू थियो यार। मिस you guys. हुन चाहिँ घरमा चाहिँ के हो क्या फेरि, त्यही हो, अब चाहिँ जान लागेको छु म। उनीहरूको चाहिँ बिचरा स्कुटी नै स्टार्ट नभएको जस्तो लाग्यो मलाई। अब रोकेर स्टार्ट गरिदिनु त मिल्थ्यो, तर म अब अलिकति यतातिर छु। ओए करामा गेम भइरहेको नि त्यहाँनिर पुरै गेम भइरहेको यार। अब यहाँ रोकेर एकचोटि बोलाउनु पऱ्यो उहाँ दाइलाई। ऊ त्यो अगाडिको दाइहरू हो जस्तो लाग्यो मलाई। ठोकाइदियो क्या यार। गोजीभरि पैसा यार, झर्ला भने डर लाग्यो।